हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। विगत केही समयदेखि मैले सिटिभिटीले प्रकाशित गर्ने विभिन्न सूचनाहरूको चाहिँ हजुरहरूलाई चाहिँ जानकारी दिँदै आइरहेको छु। सिटिभिटीले चाहिँ स्वास्थ्य र स्वास्थ्य बाहेकको विभिन्न कार्यक्रमहरूको चाहिँ पूर्ण शुल्कीय र यसै गरी छात्रवृत्तितर्फको चाहिँ विभिन्न कार्यक्रमहरूको चाहिँ नतिजा निकाल्ने क्रम जारी रहेको छ। र यसै क्रममा आज एउटा प्रदेशले स्वास्थ्यतर्फको विभिन्न कार्यक्रमहरूको चाहिँ नतिजा प्रकाशित गरेको छ। सो नतिजाको बारेमा चाहिँ हामी यस भिडियोमा कुराकानी गर्नेछौँ र तपाईँले यदि त्यस नतिजामा तपाईँले नाम निकाल्नुभयो भने तपाईँले के के कागजपत्र लिएर चाहिँ तपाईँ चाहिँ भर्ना हुन जानुपर्छ र कहिलेसम्म चाहिँ भर्ना हुन गइसक्नुपर्छ त्यो कुराकानीको चाहिँ यस भिडियोमा गर्नेछौँ। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। तपाईँले सर्वप्रथम नतिजा हेर्नको लागि चाहिँ कुनै पनि ब्राउजरमा गएर तपाईँले सिटिभिटी भनेर टाइप गर्नुपर्ने हुन्छ र सिटिभिटी भनेर टाइप गरिसकेपछि तपाईँहरूको सिटिभिटीको आधिकारिक वेब पेजमा चाहिँ पुग्नुहुनेछ। ctvt.org.np भनेको चाहिँ सिटिभिटीको आधिकारिक वेबसाइट रहेको छ र तपाईँले त्यसमा चाहिँ क्लिक गर्नुभयो भने सिटिभिटीको आधिकारिक वेबसाइटमा पुग्नुहुनेछ। र त्यसपछि तपाईँले चाहिँ नतिजा र सूचना हेर्नको लागि चाहिँ इन्टिग्रेटेड ट्रेनिङ म्यानेजमेन्ट सिस्टममा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ त्यहाँ अहिले खुल्दै रहेको छ र तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुनेछ। आज हामीले कुरा गर्न लागि चाहिँ गण्डकी प्रदेशले चाहिँ प्रकाशित गरेको नतिजाको बारेमा चाहिँ आज हामी कुराकानी गर्न लाग्दैछौँ। र गण्डकी प्रदेशले चाहिँ डिप्लोमा गण्डकी प्रदेश सिटिभिटी गण्डकी प्रदेशले चाहिँ डिप्लोमा प्रमाणपत्र तहको पूर्ण शुल्कीयतर्फको चाहिँ कार्यक्रमको चाहिँ नतिजा निकालेको हो र यो चाहिँ नर्सिङ, जनरल मेडिसिन्स एन्ड फार्मेसीको चाहिँ नतिजा निकालेको छ। आज चाहिँ हामी सोहीसँग सम्बन्धित रहेर चाहिँ कुराकानी गर्नेछौँ। अब सर्वप्रथम चाहिँ नोटिस हेरौँ। नोटिसमा चाहिँ अब कहिलेसम्म चाहिँ हामी भर्ना हुन जानुपर्ने लगायतका कुराहरू रहेको हुन्छ। यो चाहिँ प्रमाणपत्र तह चाहिँ डिप्लोमा तह स्वास्थ्यतर्फको चाहिँ पूर्ण शुल्कीय कार्यक्रमहरूको चाहिँ परीक्षार्थी छनौट र योग्यताक्रम सूची प्रकाशित गरेको सम्बन्धी सूचना भनेको छ। यो चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद गण्डकी प्रदेश कार्यालय पोखरा कास्कीले चाहिँ यो सूचना प्रकाशित गरेको हो र यो सूचना प्रकाशित मिति चाहिँ तपाईँहरूको 2082 5/5 गते रहेको छ। यो चाहिँ व्यावसायिक तालिम प्राविधिक तथा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ परीक्षा नियन्त्रण कार्यालय सानोथिमी भक्तपुरको चाहिँ मिति 2082 4/5 को प्रकाशित सूचना अनुसार चाहिँ यस प्रदेश अन्तर्गत रहेको चाहिँ शिक्षालयहरूमा चाहिँ प्रमाणपत्र डिप्लोमा तहको चाहिँ स्वास्थ्यतर्फको चाहिँ पूर्ण शुल्कीय कार्यक्रमहरूको अध्ययनका लागि अनलाइन मार्फत प्राप्त आवेदनहरूको चाहिँ रुजु गरी प्री डिप्लोमा र डिप्लोमा प्रमाणपत्र तहको परीक्षार्थी छनौट छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2082 बमोजिम चाहिँ एसएलसी र एसईको चाहिँ नतिजाको प्राप्ताङ्क जिपिएका आधारमा र सामुदायिक तथा संस्थागत विद्यालय शिक्षालयको अङ्कभारको आधारमा सम्बन्धित शिक्षालयको स्वीकृत कोटामा चाहिँ मिति 2082 5/5 गतेको निर्णयअनुसार चाहिँ मुख्य उम्मेदवार, वैकल्पिक उम्मेदवार सहितको योग्यताक्रम सूची साथै र रद्द गरिएको आवेदकहरूको सूची चाहिँ गत शिक्षालय गत रूपमा चाहिँ प्रकाशित गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। र तपाईँ यदि मुख्य उम्मेदवारको रूपमा चाहिँ छनौट हुनुभयो भने चाहिँ तपाईँले चाहिँ 2082 5/14 गते यो मिति चाहिँ नोट गरेर राख्नुहोला साथीहरू। तपाईँको यदि नाम निस्क्यो भने 2082 5/14 गते पूर्ण शुल्कीयतर्फ स्वास्थ्यतर्फको कार्यक्रमहरूमा नर्सिङ या चाहिँ लगायतकोमा चाहिँ नाम निस्क्यो भने चाहिँ 2082 5/14 गतेभित्रमा समय कार्यालय समयभित्रमा चाहिँ तपाईँले चाहिँ आफ्नो एप्लिकेसन एक्सेप्टेन्स कार्ड भनेको चाहिँ तपाईँले चाहिँ फर्म भरेपछि प्राप्त गर्ने कार्ड भयो त्यो र योग्यताक्रमको प्रति भनेको तपाईँले रिजल्ट हेर्दाखेरि तपाईँको योग्यताक्रमको प्रति रिजल्टको प्रति तपाईँले त्यो फोटोकपी गर्नु पर्यो हैन। शैक्षिक योग्यताको प्रमाणपत्र भनेको तपाईँको ग्रेड सिट, मार्कसिट हैन, तपाईँको क्यारेक्टर सर्टिफिकेट चाहियो। यसै गरी नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र हैन, यसै गरी छनौट भएको लक्षित वर्ग सकल प्रमाणपत्र भनेको चाहिँ तपाईँ यदि आदिवासी जनजाति कोटामा हुनुहुन्छ भने, आदिवासी जनजाति मधेसी थारू कोटामा चाहिँ हुनुहुन्छ भने तपाईँको त्यसको चाहिँ सकल प्रमाणपत्र चाहियो र पासपोर्ट साइजको फोटोसहित चाहिँ तपाईँ चाहिँ तोकिएको शिक्षालयमा चाहिँ भर्ना हुन जानुपर्ने हुन्छ भनेर चाहिँ यो सूचनामा भनिएको छ। अब नतिजा कसरी हेर्ने त्यो कुरा गरौँ। नतिजा हेर्नको लागि तपाईँले चाहिँ यो चाहिँ जिप फाइलमा रहेको छ। तपाईँले यहाँ जिप फाइलमा क्लिक गर्नुभयो भने यो चाहिँ डाउनलोड हुन्छ हैन। यो जिप फाइल रहेको छ, यसरी चाहिँ यो डाउनलोड हुन्छ। तपाईँले चाहिँ यसलाई चाहिँ नाम दिनुभयो भने जस्तै सिटिभिटी भनेर मैले नाम दिएँ ल, यसरी चाहिँ नाम दिएर चाहिँ यो जिप फाइल चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ हैन। यसरी डाउनलोड गरिसके पछाडि यो फाइल डाउनलोड हुन्छ र यसलाई ओपन गर्नुभयो भने तपाईँको मोबाइलमा यदि यो खुल्ने, यो जिप फाइल खोल्ने कुनै एप छ भने सजिलै खोल्नेछ। जस्तै ओपन विथ जेट आर्काइभर भन्ने छ, मेरोमा चाहिँ जेट आर्काइभर भन्ने छ। तपाईँले यो पनि प्ले स्टोरबाट सजिलै डाउनलोड गरेर चाहिँ यसमा चाहिँ खोल्न सक्नुहुनेछ। जेट आर्काइभरमा तपाईँले जस्ट वान्स गरिदिनु भयो भने तपाईँले चाहिँ यसरी चाहिँ यो खुल्नेछ। डिकम्पोज भइसकेको छ। मैले चाहिँ के भन्ने फोल्डर बनाएको थिएँ भन्दाखेरि सिटिभिटी भन्ने चाहिँ फोल्डर बनाएको थिएँ डाउनलोड्समा। हेरौँ अब हामीले चाहिँ यहाँ सिटिभिटी भन्ने चाहिँ फोल्डर खोल्नुपर्ने हुन्छ। यसरी सिटिभिटी यो चाहिँ नर्सिङको रिजल्ट रहेको छ। यो नर्सिङको चाहिँ यो शिक्षालय अनुसार चाहिँ यसरी रिजल्ट रहेको छ। जस्तै तपाईँ कुन शिक्षालयमा चाहिँ तपाईँले पूर्ण शुल्कीय फर्म भर्नुभएको थियो तपाईँले चाहिँ त्यसरी हेर्न सक्नुहुन्छ। जस्तै यसरी चाहिँ अब यसलाई चाहिँ ओपन गर्नुभयो भने तपाईँले अब पिडिएफ भ्युवरबाट चाहिँ यो सजिलै खोल्नेछ। यसरी चाहिँ तपाईँले आफ्नो नतिजा चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको चाहिँ यहाँ सिम्बल नम्बर हुन्छ, नाम हुन्छ, तपाईँले अप्टेन गर्ने कति मार्क्स गर्नुभयो त्यो हुन्छ। अनि यसरी चाहिँ कुन शिक्षालय हो, इन्स्टिच्युट पनि तोकेको हुन्छ, इन्स्टिच्युट भनेर यहाँ लेखिएको छ। त्यसरी चाहिँ तपाईँले चाहिँ सम्पूर्णको चाहिँ रिजल्ट चाहिँ यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ। र तपाईँले भर्ना हुँदा जाँदाखेरि यो पनि प्रिन्ट गरेर लानुपर्ने हुन्छ। रिजल्टको योग्यताक्रमको प्रति भनेको छ, यो पनि लानुपर्ने हुन्छ। तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। अरूको पनि सेम तरिकाले तपाईँले कुनमा दिनुभएको छ त्यसरी नै तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ नर्सिङको भयो। अब अरू पनि सेम तरिकाले चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अर्को डाउनलोड गर्नुभयो भने यसरी डाउनलोड भयो यो। जस्तै यो डाउनलोड हुँदैछ। यसरी ओपन गरेर जस्तै मैले यसलाई जस्ट वान्स गरिदिएँ भने यसरी चाहिँ डिकम्पोज हुन्छ र तपाईँले चाहिँ त्यो फोल्डर खोजेर रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ तपाईँले चाहिँ रिजल्ट हेर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ अब आफ्नो कुनमा दिनुभएको छ त्यसमा चाहिँ यसरी रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ गण्डकी प्रदेश अन्तर्गत चाहिँ डिप्लोमा र प्रमाणपत्र तहको पूर्ण शुल्कीयतर्फको चाहिँ यो नर्सिङ, जनरल मेडिसिन र फार्मेसीको चाहिँ नतिजा रहेको छ। अब यसपछि हामी अन्यको पनि अर्को भिडियोमा चाहिँ अन्यको कुराकानी गर्नेछौँ। यस आजको लागि चाहिँ यो भिडियोको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।